चर्चित तथा लोकप्रिय सिरियल बुहारीको अन्तिम एपिसोडमा दर्शकवृन्द रामलाई साथ दिनको लागि रामको साथी रूपाको इन्ट्री भएसँगै यति बेला शक्तिको हार हुन थालेको छ। शक्तिले जसरी भए पनि जित्छु भनेर लागेका यति बेला उनी हारको मुखमा पुगेका छन्। दुर्गा आमालाई बेपत्ता बनाएका रामले यति बेला मुनालाई पनि आफ्नो कब्जामा लिएका छन् र चम्पालाई पनि आफ्नो कब्जामा लिइसकेको अवस्था छ। त आउनुहोस् दर्शकवृन्द, केही क्षण बुहारी सिरियलको रिभ्यूको बारेमा कुरा गरौँ। हो दर्शकवृन्द, यति बेलाको समयमा जब रामको त्यो योजना उनीहरूले थाहा पाएका छैनन्, रामले अब योजना सी र डी पनि प्रयोग गर्ने भएका छन्। जब ती चम्पालाई अपहरणपछि आफ्नो ठाउँमा लगेर भेष बदलेर नबोल्ने जुन खुवाएका थिए दर्शकवृन्द रामबुटी, त्यो यति बेला उनलाई काम लागेको छ। जब ती चम्पा हराएपछि भावविह्वल भएका शक्तिले दुई दिनभित्र खोजेर ल्याउन भनेर हिँडेका ती सुर्ती र सिर्जनाले भने नयाँ ट्रिक लगाएका छन्। सुर्ती र सिर्जना खोज्नको लागि हिँडेका थिए, तर त्यो हिँड्दै गर्दा जब उनीहरूले कालेश्वर बाबा कहाँ गएर हेराएका थिए, उनीहरूले त्यहाँ गएर सोधेका थिए, हेरिदिनु पर्यो बाबा हामीलाई, नत्र भने हामीले मर्नुपर्छ भन्दै हिँडेका ती सुर्ती र सिर्जनालाई कालेश्वर बाबाले उत्तरतिरको जङ्गलमा राखिएको छ, ठुलो ग्याङभित्र राखिएको छ, उनलाई यातना दिँदै राखिएको छ भन्दै जसरी भनेका थिए, उनी अन्तत फेरि फर्केर गएकी छिन् र दर्शकवृन्द शक्तिसँग गएर उनी त्यहाँबाट फर्किएर आइसकेपछि आएर जब उनीहरू दर्शकवृन्द त्यहाँ खोज्दै खोज्दै आएका थिए ती जङ्गलमा, अब हामी जसरी पनि लड्न जानुपर्छ भन्दै सुर्ती र सिर्जना ती गाउँले भएका कहाँ जाँदै थिए, जङ्गलीसँग लड्न जान्छु भन्दै। तर उता रामले योजना बनाएका थिए, जसरी पनि अब हाम्रो लडाइँ सुरु भएको छ, अब शक्तिलाई हराउनुपर्छ र हामीले जित्नुपर्छ भन्दै उनीले जब जसरी योजना बनाएका थिए, तर सुर्ती र सिर्जनाले भने त्यो थाहा पाएका थिएनन् दर्शकवृन्द। उनीहरू आफ्नो कोहरो रटानमा अगाडि बढिरहेको बेला दर्शकवृन्द जब सुर्ती र सिर्जना चम्पालाई खोज्नको लागि गएका हुन्छन्, ती जङ्गलीसँग जितेर हामीले चम्पालाई लिएर आउनुपर्छ, नत्र भने हामी मर्छौँ भनेर जसरी हिँडिरहेका थिए दर्शकवृन्द, ती सुर्ती र सिर्जना हो दर्शकवृन्द जब जाँदै थिए उनीहरू एकान्त जङ्गलमा गएर कमला र मुनाले त्यहाँ के गर्दै थिए कै कुन्नी दाउरा भाँचे जस्तो देखिएको थियो। जब उनीहरू जाँदै थिए दर्शकवृन्द, त्यहाँ कमला र मुनालाई भेटिसकेपछि भन्छन् उनीहरूले, अब भनौँ चम्पा कहाँ छ, नत्र तिमीहरूलाई यहीँ के के गर्छौँ बल्ल थाहा पाउँछौ भन्दै उनीहरू एकछिन त डराए जस्तो गरे दर्शकवृन्द। त्यस पछाडि जब उनीहरूले छातीमा लात हानेर त्यहाँबाट भागेका थिए, लखड्दै लखड्दै अलि पर पुगिसक्दाखेरि जब रूपाको इन्ट्री भएको थियो दर्शकवृन्द, एउटा अवतारमा, शिवको अवतारमा जसरी आएकी थिइन् रूपा दुःख पर्दाखेरि उनलाई साथ दिनको लागि दर्शकवृन्द, अब उनलाई दर्शकवृन्द साथ दिनको लागि आइराख्दाखेरि जब उनीहरू लखाटिरहेका थिए उनको तीर चलाएकी थिइन् दर्शकवृन्द। रूपाले तीर चलाउँदै गर्दाखेरि उता सिर्जनाको खुट्टामा लागेर उनी त्यहीँ ढलेकी थिइन्। हो दर्शकवृन्द, सिर्जना त्यहीँ ढल्दै गर्दाखेरि फेरि सुर्तीले भने लखेट्दै गइरहेकी थिइन् भने अगाडि गएकी जाँदै गर्दा जब उनले कमलालाई भेटिन् दर्शकवृन्द, त्यहाँबाट कमलालाई भेटिसकेपछि उनले पनि पिछा गर्दै थिइन् रूपाले। रूपाले पिछा गर्दै जाँदा दर्शकवृन्द जब कमलालाई भेटिसकेपछि उनले यातना दिएपछि त भन्ला नि भन्दै यातना दिन्छु भन्दै रुखमा बाँधेको समयमा जब उनले देखिन्, त्यही क्रममा दर्शकवृन्द फेरि अर्को तीर चलाइन् रूपाले। त्यो तीर उनको हातमा लागेको थियो, सुर्तीको हातमा लागेको थियो र उनी त्यहीँ ढलेकी थिइन् दर्शकवृन्द। उनी जाँदै गर्दा जब त्यहाँ पुगिसकेपछि दुवैजनालाई एक ठाउँ गराउँछिन्, कमलालाई खोलिदिन्छन् दर्शकवृन्द। कमलालाई खोलिदिइसकेपछि उनी त्यहाँबाट ती सुर्ती र सिर्जनालाई लतार्दै लतार्दै हिँडिरहेकी थिए। रूपाको यति बेला शानदार इन्ट्री भएसँगै बुहारी सिरियल थप रोचक बनेको छ र अब शक्ति र ती विक्कीहरू हार्ने पक्का छ दर्शकवृन्द। उनीहरू हार्ने निश्चित भएको छ यति बेलाको समयमा, किनभने जहाँ दुःख पर्छ त्यहाँ रुपा आएकी हुन्छन्। रूपाले साथ दिनको लागि त्यहाँ रामलाई आएकी हुन्छन्। रामको पनि त्यो योजना अत्यन्तै बलियो छ र उनले गाउँलेहरूलाई सतर्क बनाएका छन्। अब हाम्रो यो अन्तिम लडाइँ हो, अब हामीले जसरी भए पनि जित्नुपर्छ शक्तिलाई भनेर उनले भनिरहेको अवस्था छ। दर्शकवृन्द, अबको यति बेलाको 228औँ भाग हामीले हेरिराख्दाखेरि दर्शकवृन्द अत्यन्तै रमाइलो, अत्यन्तै रोचक छ। त्यहाँ कमलालाई र मुनालाई बचाउनको लागि जसरी रूपाको इन्ट्री भएको छ, भोलिका दिनहरूमा पनि त्यसरी नै हामीले रोचक देख्नेछौँ पनि भनेर भन्न चाहेँ। यति भन्दै आजको यो छोटो रिभ्यूबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। हस्त नमस्ते।